अनुरोध गर्दछु। कमरेड चट्टान धनकुटा जिल्ला इन्चार्ज हुनुहुन्छ। सङ्घर्ष 5-6 जिल्लाबाट हुनुहुन्छ, उहाँ ब्युरो सदस्य हुनुहुन्छ। कति काठमाडौँमै हुनुहुन्छ, उहाँ डिसिएम हो, पूर्ण पनि काठमाडौँमा हुनुहुन्छ। र कमरेडहरूलाई अगाडि आउनको निमित्त म अनुरोध गर्दछु। आह्वान गरेको र यसै सन्दर्भमा म कमरेड चट्टानलाई आफ्ना केही कुराहरू राखिदिनको निमित्त यो मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद।
नेपालमा हरेक नामको कम्युनिस्ट बनेर क्रान्ति र सङ्घर्षहरू छेडिँदै आएकै थिए। यही सन्दर्भमा नेपालको कम्युनिस्टहरूले पार्टी विभाजन, फुट, एकता र रूपान्तरण सँगसँगै आजसम्म अगाडि बढिरहेको अवस्था हो। र यस सन्दर्भमा नेपालमा हरेक समयहरूमा क्रान्तिको पहरेदार या क्रान्तिको लागि आफ्नो जीवन उत्सर्ग गर्न तयार युवाहरूकै सहभागितामा हुँदै आएको छ। यसै सन्दर्भमा 10 वर्ष जनयुद्धमा हाम्रो सहभागी भयो, जसदेखि यता जुन समयदेखि यता हामी निरन्तर क्रान्ति र सङ्घर्षको निम्ति र जनताको वैज्ञानिक समाजवाद र जनताको सत्ता स्थापनार्थ हामी आफ्नो जीवन व्यतीत गर्दै आइरहेका छौँ। नेपालको परिवेशमा हेर्ने हो भनेपछि हरेक दशकमा क्रान्ति या राजनीतिक उथलपुथलहरू हुँदै आउने गरेका छन्। 7 सालको, 17 सालको, 28 सालको, 36 सालको, 46को र 52देखि 62 सम्मको। तर 62 सालमा जब क्रान्ति एउटा उचाइमा पुग्न लागिरहेको थियो, त उचाइलाई निमोठेर त्यसलाई ढल्काएर प्रचण्ड र बाबुरामहरूले गद्दार गरिसकेपछि पार्टीभित्र हरेक खालका सङ्घर्षहरू चल्दै आए। त्यसपछिका पार्टी फुट र विभाजनहरू हुँदै गए, जस अन्तर्गत हामी नेपाल कम्युनिस्ट पार्टी जब विप्लवले नेतृत्व गरेकोमा हामी सहभागी थियौँ। यो बीचमा नेपालमा भएका हरेक सङ्घर्षहरूको बीचमा हेर्ने हो भनेपछि आफ्नो ठाउँबाट आफूले आफ्नो पार्टीले आफ्नो कुरालाई सदैव माथि नै राख्ने गरेका छन् र राख्ने गरिन्छ पनि, यो गर्नुपर्छ पनि। तर यससँग हामी सहभागी हुँदै जाँदा केही तत्कालीन हामी भएको सङ्गठन या पार्टीभित्र हामीले आफूले लागेका कुराहरू र आफूले राखेका विषयवस्तुहरूमा स्पष्ट ढङ्गले कुराकानीहरू हुन नसक्दाखेरि अन्तत नेपालमा अहिले त्यो दुईटा पार्टी छन् जसले नेपालमा वैज्ञानिक समाजवाद या नयाँ जनवादी क्रान्तिको कुरा गरेर अगाडि बढेका छन्। त्यो भनेको आदरणीय हाम्रो क्रान्तिकारी माओवादीको महासचिव कमरेड किरण र जुझारु नेता कमरेड विप्लवको नेतृत्वमा छ। यसको पार्टी सङ्गठन छुट्टा छुट्टै भए पनि अन्तत लक्ष्य एउटै भएकोले मोहन पहिले किरणको नेतृत्वमा भएको पार्टीमा हामी सहभागी हुनु, ध्रुवीकरण हुनु ठिक ठान्दै हामी आजको यो समयमा नेपाल कम्युनिस्ट पार्टी छोडेर क्रान्तिकारी माओवादीमा हामी ध्रुवीकृत भएका छौँ। यसमा हामी सधैँ नेताहरूले र अग्रज महान गुरुहरूले भन्दै गरेका कुराहरू र अग्रज नेताहरूले भन्दै गरेका कुराहरू जहिले पनि हामीले आत्मसात गर्दै आएका छौँ र गर्नेछौँ अझै पनि। र नेपालमा आजसम्मको कुरा त के, वर्षौँसम्म तपाईँको जनताको व्यवस्था र जनताले भनेको व्यवस्था सत्ता नआउँदासम्म हामी लड्न तयार भएर आएका छौँ। जसरी माओ सेतुङले भन्नुभएको थियो, सेना बिनाको पार्टीको जनताको चाहिँ केही पनि हुँदैन, आफ्नो भन्नु केही पनि हुँदैन।
जस कुरालाई हामी आत्मसात गर्दै अब हामी नेपालमा क्रान्तिकारी पार्टीहरूसँग र क्रान्ति गर्ने पार्टीहरूसँग जता भए पनि हामी लड्न तयार छौँ भनेर हिँडेकै भएको हुनाले क्रान्तिकारी माओवादी पार्टीमा पनि हामी सेना भएर हामी युद्ध लड्न पनि तयार छौँ, हैन। जसको लागि पार्टीभित्रका भइराखेका कुराकानीहरूलाई अगाडि बढाउँदै लाने कुरा, त्यसमा छलफल बहस गर्दै लाने कुरा भइहाल्यो। यो बिचमा हामीले आफ्ना केही कुराकानीहरू पनि चाहिँ हामीले लिखित रूपमा राखेका छौँ हाम्रो महासचिवसँग, र त्यसपछि बाँकी कुराहरूमा छलफल गर्दै जाने जो हाम्रो सहमति भयो, छलफल भएको छ, जस कुरा अन्तर्गत आजदेखि हामी लगभग मैले नाम लिस्ट पनि दिएको छु। अहिले हामी सहभागी अहिले 4 जना छौँ। त्यसपछि केही एकैछिनमा एक घन्टा लगभग लाग्छ भन्ने अनुसार केही साथीहरू आउँदै हुनुहुन्छ। लगायत हामी पूर्वको, विशेष गरी पूर्व र केही मध्य भ्यालीभित्र रहेका साथीहरू, हामीसँग सम्पर्कमा सम्बन्धमा रहेका साथीहरू सम्पूर्ण आजको दिनदेखि हामी क्रान्तिकारी माओवादीको कार्यदिशा र नीतिमा चल्ने प्रतिबद्धतासहित मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। हस्त।